गुड मर्निङ साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो सेकेन्ड ब्लगमा। आज हामी घुम्ने प्लानिङ गर्दैछौँ, बाहिर जाने इन्डियातिर। पहिला गाडीमा गएर हेरौँ, गाडीहरू धेरै दिन भयो, 2 दिनदेखि पानी परेको परेछ। पानी गाडीमा लागेको छ, पानी निकालिदिउँ। निस्किँदैछ पानी। माथि गल खुन्ती पनि हाम्रो छुटेको छ, त्यो खुन्ती पनि लिनुपर्छ। गाडीमा चढेर निकालौँ, बिस्तारै निकाल्नुपर्छ साथी, यो बाँस बिग्रिन्छ नत्र भने। ल यसलाई उठाएर छेउमा राखिदिनुपर्छ। ल यहाँ हामीले राख्यौँ। अनि तल गएर त्यो अर्को गाडी पनि हेर्नु पर्यो, अर्कोमा पनि पानी छ कि के छ यसो हेरौँ। यसमा त पानी छैन साथीहरू, ल ठिक छ यो त। ल निस्क्यौँ हामी त अब इन्डियातिर, बिहार आयौँ। हाम्रो मौसीको, हाम्रो सानो मम्मीको घरमा आयौँ। यहाँ हाम्रो ठुलो दाइ बसिराख्नु भएको छ, धेरै खुसी हुनुहुन्छ मलाई हेरेर। धेरै दिनपछि आइस भनेर सोध्नु हुँदै थियो। अँ दाइ यस्तै हो, कामहरू हुन्छ, के गर्ने, कहिलेकाहीँ घुम्न त मन लाग्छ, त्यसैले आएको। सानो दाइसँग घुम्न जाने। यहाँ हेर्नुहोस् हाम्रो सानो दाइ पनि आउनुभयो, उहाँसँगै जाने हो आज घुम्नको लागि। उहाँको सालो पनि अगाडि भेटिहाल्छ हामीलाई, उहाँको सालोलाई पनि अलिक मजाले घुमाउने फिराउने हो। हामी तिनजना मिलेर मजाले घुम्ने हो आज। जाउँ, हामी निस्किसक्यौँ। बाटो त राम्रो छ साथीहरू इन्डियामा। अलि इन्डियामा अहिले बिहारमा इलेक्सनको पनि अलि वातावरणहरू पनि छ। घुम्दै फिर्दै पनि हामी गफ गर्दै पनि छौँ कि दाइ तपाईँहरूले यता इन्डियामा तपाईँहरूको इलेक्सन छ, कसलाई भोट दिनुहुन्छ? दाइले त एकदम हाँस्दै मजाक गर्दै भन्नुभयो कि म त कट्टर हिन्दू हो, बिजेपीलाई नै जान्छ मेरो भोट। तर मैले भने दाइ यस्तो त हुँदैन यार, बिजेपी त ठिक छ, प्रगति गर्दैछ, तर सबै दललाई हेर्नुपर्छ, बिजेपी मात्रै हेरेर हुँदैन दाइ, सबै दललाई एकचोटि पालो दिनैपर्छ, राम्रो काम सबैले गर्न सक्छ भनेर मैले अलिकति सल्लाह दिँदै। अब तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू भन्नुहोस्, मेरो कुरा कमेन्टमा लेख्नुहोस्। सबैलाई त पालो दिनै पर्यो नि साथीहरू। ल हाँसी मजाक गर्दै हामी अगाडि बढ्दै दाइसँग, दाइ पनि हाँस्दै हुनुहुन्छ मेरो कुरा सुनेर। ल आइसक्यौँ हाम्रो दाइको सालो हेर्नु हाँस्दैछ, क्यामेरा हेर्ने बित्तिकै त्यसलाई हँसी लागिहाल्छ, यस्तै हो। कुरा राख्दैछ, क्यामेरामा फोटो नखिच्नु भन्दैछ, धेरै लजाउँछ केटा। खाना पनि टन्नै खाएको छ, खाना पनि हामीले अगाडि होटलमा खायौँ, त्यसको फोटो हालेनौँ साथीहरू। उहाँ दाइ हेर्नु, उहाँ गाउँमा उसको घरमा आएर टोइलेटतिर छिर्नु भएको छ। गाउँघरको टोइलेट यस्तै हो साथीहरू, फोटो नखिच्नु भन्नुहुँदैछ। ल साथीहरू अब हामी आफ्नो घरतिर लाग्दै, घरतिर लाग्नु पऱ्यो। तर बाटो चाहिँ राम्रो छ साथीहरू, बिहारमा गल्ली गल्ली गाउँघरमा चारैतिरै पक्की बाटो छ। बिजेपीले अलिकति काम त गरेको छ, तर जे होस् नीतिश सरकार यहाँ अहिले चलिरहेछ, राम्रै काम गरेको छ, जे होस् बाटोहरू प्रगति गरेको छ साथीहरू। ल हाम्रो ब्लगको यहीँ अन्त्य गर्दै सबैलाई धन्यवाद भन्न चाहन्छु। बाई बाई साथीहरू।